आजको यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो ग्याजेट जसको सहायताले तपाईहरुले आफ्नो हेल्थको फिटनेसको बारेमा तपाईहरुलाई हरदम जानकारी प्रदान गर्नेछ र आफ्नो स्वास्थ्यलाई फिट एन्ड फाइन राख्नको लागि तपाईहरुलाई यसले मद्दत गर्नेछ। साथीहरु, त्यो ग्याजेट हो स्मार्ट वाच। हुन त तपाईहरुले योभन्दा पहिले यस्ता कुराहरू सुन्नुभएकै होला। तपाईहरुको स्वास्थ्यमा केही गडबडी आउन साथ तपाईहरु हस्पिटल जानुपर्ने हुन्छ र हस्पिटल जाँदाखेरि तपाईहरुलाई सबैभन्दा पहिले चाहिँ डाक्टरले चाहिँ तपाईको हेल्थको बारेमा चेक गर्ने गर्छ, के छ कस्तो छ भनेर। ती कुराहरू तपाईहरुलाई तपाईको आफ्नो स्मार्ट वाचले चाहिँ बताउनेछ। जस्तो कि तपाईको मुटुको हार्टबिट चाहिँ हार्ट रेट कति छ र तपाईको ब्लड प्रेसर के के छ भनेर डाक्टरले सोध्छन्। ती मेन कुराहरू जस्तै तपाईको ब्लड प्रेसर र हार्टबिटहरू तपाईहरुले आफ्नो स्मार्ट वाचबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यसैको आधारमा तपाईको स्वास्थ्य चाहिँ के कस्तो छ भनेर तपाईहरुले जान्न सक्नुहुन्छ र डाक्टरहरूले पनि सर्वप्रथम त यसलाई नै हेर्ने गर्दछन्। यी सबै कुराहरू तपाईको स्मार्ट वाचले चाहिँ जानकारी गर्ने गर्दछ। तपाईले दिनभरिमा कति एक्टिभिटिज गर्नुभयो र तपाईले कति चल्नुभयो, तपाईको क्यालोरी कति खर्च भयो, त्यो सबै कुराहरू चाहिँ तपाईलाई स्मार्ट वाचले बताउनेछ। स्मार्ट वाच एउटा यस्तो ग्याजेट हो जसलाई तपाईले प्रयोग गर्नुभयो भने तपाईको स्वास्थ्यलाई चाहिँ तपाईले राम्रोसँग मेन्टेन गरेर राख्न सक्नुहुन्छ। त्यसैले साथीहरू, आजको यस भिडियोमा म एउटा स्मार्ट वाचको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। यस च्यानलमा तपाईहरूले केही ग्याजेटहरूको अनबक्सिङ र ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेको रिभ्यू भिडियोहरू, आइओएस अपडेटका केही जानकारीहरू, त्यसैगरी केही एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा हेर्न सक्नुहुन्छ। यो प्रोडक्ट अमाजोनबाट आएको हो र मैले यसलाई अनबक्सिङ गरिरहेको छु। यो देख्न सक्नुहुन्छ। त्यसपछि यो भित्र रहेको यो स्मार्ट वाचको चाहिँ केसलाई म ओपन गरेर हेर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्मार्ट वाच यो यस्तो रहेको छ। त्यसैगरी यसमा एसेसरिजहरूमा चाहिँ एउटा चार्जिङ केबल र क्याटलग रहेको छ। यो म्यानुअल गाइड हो। यसको सहायताले चाहिँ कसरी चलाउन सकिन्छ भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। तर यो जापानिज भाषामा भएको भएर तपाईहरुले बुझ्न सक्नुहुन्न। स्मार्ट वाचको विभिन्न फिचरहरूको बारेमा यस क्याटलगमा दिएका कुराहरू हेरेर तपाईहरुले बुझ्न भने सक्नुहुन्छ। अरू के के कुराहरू छन् त हेरौँ। यो स्मार्ट वाचलाई चार्ज गर्नको लागि एउटा चार्जिङ केबल र क्याटलग दिएको हुन्छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे जान्नको लागि। र अब यस स्मार्ट वाचमा भएका फिचरहरू बारे बताउनेछु। 1 नम्बरमा वेदर, यसबाट मौसमबारे जान्न सक्नुहुन्छ। 2 नम्बरमा मेजर हार्ट, मुटुको धड्कनबारे जान्न सक्नुहुन्छ। 3 नम्बरमा स्लिप टाइम, सुत्नुभएको टाइम पिरियडबारे बताउनेछ यसले। 4 नम्बरमा म्युजिक प्लेयर, आइफोनको म्युजिक प्लेयरलाई कन्ट्रोल गर्न सकिन्छ। 5 नम्बरमा सेडेन्टरी कजन रहेको छ। 6 नम्बरमा इन्कमिङ कल, फोन आउँदा यसले आइडी र नम्बर सो गर्नेछ र म्यासेजलाई पनि देखाउनेछ। 7 नम्बरमा अलार्म, अलार्म पनि सेट गर्न सक्नुहुन्छ। 8 नम्बरमा location track, location wise weather set गर्न सक्नुहुन्छ। जीपीएस ट्र्याक गरेर आउटडोर रनिङको डिटेल जान्न सक्नुहुन्छ। त्यसैगरी 9 नम्बरमा मल्टी ऱ्याङ्किङ मोड, त्यसैगरी 10 नम्बरमा IP68 waterproof certified smart watch हो यो। त्यसैगरी 11 नम्बरमा क्यामेरा सटर, मोबाइलबाट पिक्चर लिँदा यसले फोटो सुट गर्न मद्दत गर्दछ। र अन्तिम 12 नम्बरमा रहेछ क्यालोरिज, प्रत्येक एक्सर्साइजहरू जुन स्पोर्टभित्र पर्दछन् त्यसमा भएका क्यालोरिज एक्सपेन्ड सोही क्याटेगोरिजमा एप मार्फत देख्न सक्नुहुन्छ र स्मार्ट वाचमा पनि एट the same time देख्न सक्नुहुन्छ। स्पोर्ट्सभित्र रहेका एक्टिभिटिज क्याटेगोरिजहरू जस्तै walking, running, cycling, skipping, badminton, basketball, football आदि रहेका छन्। त्यसको सबै जानकारीहरू चाहिँ त्यही क्याटेगोरी अनुसार तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरी साथीहरूलाई सेयर गरिदिनु होला र तपाईको केही सुझाव, सल्लाह र जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्दै यस भिडियोबाट म आजलाई यतिकैमा बिदा चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। अर्को भिडियोमा अवश्य पनि मिल्ने नै छु। नमस्ते,